आज मैले तपाईहरुको लागि भनेर चाहिँ फेरि पनि केही इम्पोर्टेन्ट मिनिङहरु चाहिँ लिएर आइसकेको छु। भिडियोलाई टच गरिसक्नु भएको छ भने अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। सुरुमा माथि टपमा देख्न सक्नुहुनेछ खागु छेजो भन्छ फर्निचर बनाउनु है। खागु छेजो भनेको चाहिँ फर्निचर बनाउनु, खागु भनेको चाहिँ फर्निचर विशेष गरेर चाहिँ त्यस्तै परिवार भन्ने पनि अर्थ लाग्छ है खागु भनेको चाहिँ। र छेजो हादा भनेको चाहिँ उत्पादन गर्नु भन्ने अर्थ लाग्छ अथवा बनाउनु भन्ने अर्थ लाग्छ। यहाँनिर चाहिँ खागु छेजो भनेको चाहिँ फर्निचर बनाउनु है त। खेसीफान भन्छ, खेसीफान भनेको चाहिँ सूचना पार्टी, खेसीफान भनेको चाहिँ सूचना पार्टी। खेलगुवा भन्छ, खेलगुवा भनेको चाहिँ रिजल्ट, खेलगुवा भनेको चाहिँ रिजल्ट अथवा यहाँनिर परिणाम लेखेको छ, त्यो पनि तपाईहरुले चाहिँ सम्झिन सक्नुहुनेछ। खेलसिम हादा भन्छ, खेलसिम हादा भनेको चाहिँ निर्णय गर्नु, खेलसिम हादा भनेको चाहिँ निर्णय गर्नु। त्यस्तै अर्को रहेको छ ख्वाल्लिजा भन्छ, ख्वाल्लिजा भनेको चाहिँ निर्देशक, ख्वाल्लिजा भनेको चाहिँ निर्देशक। ख्वाल्ली हादा भन्छ व्यवस्थापन गर्नु, ख्वाल्ली हादा भनेको चाहिँ व्यवस्थापन गर्नु। त्यस्तै अर्को रहेको छ खुमङुल तुल्था भन्छ प्वाल पार्नु, तुल्था भनेको चाहिँ विशेष गरेर प्वाल पार्नु भन्ने अर्थ लाग्छ। खुमङ भनेको चाहिँ प्वाल, तुल्था भनेको चाहिँ पार्नु, खुमङुल तुल्था प्वाल पार्नु है त। त्यस्तै अर्को रहेको छ खिरोक हादा भन्छ अभिलेख राख्नु अथवा टिपोट गर्नु, खिरोक हादा भनेको चाहिँ अभिलेख राख्नु अथवा टिपोट गर्नु। कुन्था भन्छ, कुन्था भनेको चाहिँ बन्द गर्नु लेखेको छ, कुन्था भनेको चाहिँ काट्नु अथवा चुडाउनु भन्ने अर्थ लाग्छ, तपाईहरुले चाहिँ त्यसरी सम्झिनु होला है त। त्यस्तै अर्को रहेको छ नेङदोङ छाङ्गो भन्छ चिस्यान केन्द्र, चिस्यानको गोदाम भनेर पनि तपाईहरुले चाहिँ सम्झिन सक्नुहुनेछ, जसरी मन लाग्छ त्यसरी नै सम्झिनु होला। त्यस्तै अर्को रहेको छ नेङबाङ हादा भन्छ चिसो बनाउनु, नेङबाङ हादा भनेको चाहिँ चिसो बनाउनु। त्यस्तै अर्को रहेको छ नोहाउ भन्छ, नोहाउ भनेको चाहिँ व्यवहारिक ज्ञान, नोहाउ भनेको चाहिँ व्यवहारिक ज्ञान। नुल भन्छ, नुल भनेको चाहिँ सधैँ, नुल भनेको चाहिँ सधैँ। त्यस्तै अर्को रहेको छ थेसाङुरो भन्छ लक्षित गरेर, थेसाङुरो भनेको चाहिँ लक्षित गरेर। त्यस्तै अर्को रहेको छ थकबुन भन्छ, थकबुन भनेको चाहिँ कारण अथवा प्रतिफल लेखेको छ। थकबुन भनेको चाहिँ विशेष गरेर चाहिँ सकारात्मक कारणहरू चाहिँ भन्ने अर्थ लाग्छ, यो ग्रामरको शब्द रहेको छ, ख्याल गर्नुहोला। त्यस्तै अर्को रहेको छ थप्केरुल थप्ता भन्छ कभर लगाउनु अथवा कभरले ढाक्नु, तिरपालले ढाक्नु भनेर पनि तपाईले सम्झिन सक्नुहुनेछ है। थप्केरुल थप्ता भनेको चाहिँ तिरपालले ढाक्नु अथवा कभर लगाउनु। थोसेक भन्छ, थोसेक भनेको चाहिँ रङ, थोसेक भनेको चाहिँ रङ। थोसेक हादा भन्छ रङ लगाउनु, थोसेक हादा भनेको चाहिँ रङ लगाउनु। सेक भनेको पनि रङ हुन्छ है, त्यो पनि सम्झिनु होला। त्यस्तै अर्को रहेको छ थोजाङ हादा भन्छ, थोजाङ हादा भनेको चाहिँ लेपन लगाउनु भनेर लेखेको छ, तपाईहरुले चाहिँ प्राइमरी पेन्टिङ गर्नु भनेर पनि सम्झिन सक्नुहुनेछ, सजिलो हुन्छ। मेउ भन्छ, मेउ भनेको चाहिँ एकदमै ज्यादै अथवा धेरै अत्यन्तै है, मेउ भनेको चाहिँ एकदमै ज्यादै धेरै अत्यन्तै। त्यस्तै म अलि तल आइसकेको छु, ध्यान दिएर हेर्नुहोला। मुल्यु छाङ्गो भन्छ, मुल्यु छाङ्गो भनेको चाहिँ सामानको गोदाम है, मुल्यु छाङ्गो भनेको चाहिँ सामानको गोदाम। त्यस्तै अर्को रहेको छ फोगान हादा भन्छ, छजाङ हादा भन्छ भण्डारण गर्नु, एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ। फोगान हादा र छजाङ हादा भनेको चाहिँ भण्डारण गर्नु है। त्यस्तै अर्को रहेको छ साफो छिरादा भन्छ खाक्सी लगाउनु, साफो भनेको चाहिँ खाक्सी, छिरादा भनेको चाहिँ लगाउनु भन्ने अर्थ लाग्छ। साफो छिरादा भनेको चाहिँ खाक्सी लगाउनु है। सौन हादा भन्छ, सौन हादा भनेको चाहिँ दुखी हुनु, सौन हादा भनेको चाहिँ दुखी हुनु। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, सङ्गोङ जगिन इन्गान भन्छ सफल मानवीय है, अथवा प्रगति भनेर पनि बुझ्न सक्नुहुनेछ तपाईहरुले चाहिँ है, त्यसरी पनि सम्झिनु होला। त्यस्तै अर्को रहेको छ सङ्गोङ हादा भन्छ, सङ्गोङ हादा भनेको चाहिँ सफल हुनु, प्रगति गर्नु, सफल हुनु है। सोक्साङ हादा भन्छ उदास हुनु, निराश हुनु, दुखी हुनु। सोक्साङ हादा भनेको चाहिँ सौन हादा भनेको चाहिँ दुखी हुनु, उदास हुनु भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को रहेको छ सोने इक्ता भन्छ है, हात बस्नु। सोने इक्ता भनेको चाहिँ हात बस्नु, कुनै पनि कामहरूमा चाहिँ हात बस्नु भनेर चाहिँ भन्ने गरिन्छ नि, हो त्यसलाई चाहिँ सोने इक्ता है त। त्यस्तै अर्को रहेको छ सुफेङदे भन्छ, सुफेङदे भनेको चाहिँ लेभल चेक गर्ने है। सुफेङदे भनेको चाहिँ एउटा लेभल चेक गर्ने हुन्छ, यसको चित्र पनि देख्नु भएको छ होला तपाईहरुले चाहिँ ठुल्ठुलो घरहरू बनाउँदाखेरि चाहिँ घरहरूको चाहिँ लेभल चेक गर्न चाहिँ प्रयोग गरिन्छ यसको चाहिँ। तपाईहरुले चाहिँ चित्रमा हेर्नु भएको छैन भने कमेन्ट गरिदिनु होला, यसको चित्र पनि तपाईहरुलाई चाहिँ राखिदिनेछु। त्यस्तै अर्को रहेको छ सिकफुम भन्छ, सिकफुम भनेको चाहिँ खाद्यान्न है, सिकफुम भनेको चाहिँ खाद्यान्न।
सिनगेङ भन्छ, सिनगेङ भनेको चाहिँ रेखदेख अथवा हेरविचार अथवा ध्यान विचार पुर्याउनु भनेर पनि सम्झिन सक्नुहुनेछ। सिल्सु भन्छ, सिल्सु भनेको चाहिँ गल्ती, सिल्सु भनेको चाहिँ गल्ती। त्यस्तै अर्को रहेको छ सिल्छन हादा भन्छ व्यवहारिक हुनु, सिल्छन हादा भनेको चाहिँ व्यवहारिक हुनु। सुम भन्छ, सुम भनेको चाहिँ लेख है, सुम भनेको चाहिँ लेख। त्यस्तै अर्को रहेको छ अर्य फोइदा भन्छ बच्चा जस्तै देखिनु, अर्य फोइदा भनेको चाहिँ बच्चा जस्तै देखिनु। एक्सी भन्छ, एक्सी भनेको चाहिँ पक्कै, एक्सी भनेको चाहिँ पक्कै। त्यस्तै अर्को रहेको छ एनमा हादा भन्छ सेन्दिङ हादा भन्छ काठ चिल्याउनु है, एनमा हादा सेन्दिङ हादा भनेको चाहिँ चिल्याउने मेसिनको काम गर्नु अथवा काठ चिल्याउनु जसरी पनि सम्झिन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ ओन्दो रुल युजी हादा भन्छ तापक्रम मिलाउनु, युजी हादा मेन्टेन गर्नु मिलाउनु, ओन्दो भनेको चाहिँ तापक्रम, ओन्दो रुल युजी हादा तापक्रम मिलाउनु अथवा मेन्टेन गर्नु। योङदो भन्छ, योङदो भनेको चाहिँ उद्देश्य, योङदो भनेको चाहिँ उद्देश्य। त्यस्तै अर्को रहेको छ ओनमोक भन्छ, ओनमोक भनेको चाहिँ काठ अथवा काठको टुक्रा लेखेको छ, त्यसरी पनि सम्झिन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ उङदाप भन्छ जवाब अथवा उत्तर। त्यस्तै उइगेन भन्छ, उइगेन भनेको चाहिँ विचार है, उइगेन भनेको चाहिँ विचार। इजे भन्छ, इजे भनेको चाहिँ अहिले अथवा अब, इजे भनेको चाहिँ अहिले अथवा अब। त्यस्तै अर्को रहेको छ इप्को हादा भन्छ भित्र्याउनु अथवा भण्डारण गर्नु, इप्को हादा भनेको चाहिँ कुनै पनि सामानहरूलाई चाहिँ भित्र्याउनु अथवा भण्डारण गर्नु। छेगो भन्छ, छेगो भनेको चाहिँ स्टक है, मौज्यात लेखेको छ, तपाईँले स्टक भनेर सम्झिनु होला, तपाईँलाई चाहिँ सजिलो हुन्छ। त्यस्तै अर्को रहेको छ छेगोरुल फाक हादा भन्छ स्टक चेक जाँच गर्नु है, फाक हादा भनेको चाहिँ चेक जाँच गर्नु भन्ने अर्थ लाग्छ, छेगो भनेको चाहिँ स्टक, छेगोरुल फाक हादा भनेको चाहिँ स्टकलाई चेक जाँच गर्नु। छेदान भन्छ, छेदान भनेको चाहिँ नाप जाँच, बेसिक लेभल भनेर लेखेको छ, छेदान भनेको चाहिँ विशेष गरेर चाहिँ नाप जाँच गर्नु भनेर चाहिँ सम्झिनु होला। छेदान हादा भन्छ नाप जाँच गर्नु है, छेदान हादा भनेको चाहिँ नाप जाँच गर्नु। त्यस्तै अर्को रहेको छ छङह्वाक हानगोत भन्छ सही ठाउँ है अथवा बेस्ट उचित ठाउँ भनेर पनि तपाईँले चाहिँ सम्झिन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ छेदेरो भन्छ, छेदेरो भनेको चाहिँ ठिक समय अथवा सही समय। त्यस्तै अर्को रहेको छ छोनगेङ हादा भन्छ आदर गर्नु, छोनगेङ हादा भनेको चाहिँ आदर गर्नु, सम्मान गर्नु है त। छुल्चा भन्छ, छुल्चा भनेको चाहिँ नाप्ने टेप, छुल्चा भनेको चाहिँ नाप्ने टेप तपाईँले चाहिँ देख्नु भएको छ होला, इक्जाममा धेरैभन्दा धेरै चित्रमा सोधिएको हुन्छ है। यो चित्रहरू यदि हेर्नु भएको छैन भने कमेन्ट गरिदिनु होला, तपाईँहरूलाई चाहिँ मैले चित्र पनि ल्याइदिनेछु। र तपाईँहरूले चाहिँ यस्तो खालको मिनिङहरूलाई चाहिँ कसरी सम्झिनु होला भने मैले तपाईँहरूलाई चाहिँ च्याप्टरको मिनिङ नै राखिरहेको छु। यी मिनिङहरूलाई चाहिँ विशेष गरेर तपाईँहरूले चाहिँ बाहिर जाँदै हुनुहुन्छ, यदि खाना पकाउँदै हुनुहुन्छ, बाहिरतिर कोठादेखि रुमदेखि चाहिँ बाहिर गएर यसो तरकारी ल्याउने टाइम हुन्छ, त्यतिखेर तपाईँहरूले चाहिँ गीतहरू सुन्नुभन्दा तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ डाउनलोड गरेर एयरफोन लगाएर यी मिनिङहरूलाई चाहिँ रिपिट गर्न सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ एकदमै फाइदा हुनेछ। त्यस्तो गर्नुभयो भने तपाईँहरूले चाहिँ पक्कै पनि अवश्य पनि त्यस्तो गर्नुहुनेछ भन्ने चाहिँ आश गरेको छु। त्यसरी नै तपाईँहरूले चाहिँ मिनिङहरूलाई चाहिँ सम्झिनु होला। त्यस्तो गर्नुभयो भने रिपिट हुन्छ, धेरै लामो समयसम्म दिमागमा रहन्छ है त। त्यस्तै अर्को रहेको छ चुङ्यो हादा भन्छ महत्त्वपूर्ण हुनु है, चुङ्यो हादा भनेको चाहिँ महत्त्वपूर्ण हुनु। त्यस्तै अर्को रहेको छ छिगाक्चा भन्छ, छिगाक्चा भनेको चाहिँ एङ्गल नाप्ने स्केल भनेर भनेको छ, स्केल भनेर पनि सम्झिन सक्नुहुनेछ। यो एङ्गल नाप्ने भनेर नसम्झेर तपाईँले डाइरेक्ट स्केल भनेर पनि सम्झिन सक्नुहुनेछ है त। चाचुङुल नेता भन्छ रिस देखाउनु, चाचुङुल नेता रिस देखाउनु अथवा झोक चल्नु भनेर पनि तपाईँहरूले चाहिँ भन्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला, छाजी हादा भन्छ लिनु अथवा प्राप्त गर्नु भनेको छ। छाजी हाजा भनेको चाहिँ विशेष गरेर चाहिँ ओगट्नु भनेर पनि अर्थ लाग्ने गर्दछ, तपाईँहरूले चाहिँ त्यसरी पनि सम्झिनु होला। छाङ्गो ख्वाल्ली भन्छ गोदामको व्यवस्थापन, छाङ्गो ख्वाल्ली भनेको चाहिँ गोदामको व्यवस्थापन। त्यस्तै अर्को रहेको छ छुल्गो हादा भन्छ, छुल्गो हादा भनेको चाहिँ पठाउनु है, गोदामबाट बाहिर पठाउनु भनेर चाहिँ सम्झिनु होला। त्यस्तै अर्को रहेको छ छेङछान भन्छ, छेङछान भनेको चाहिँ प्रशंसा, छेङछान भनेको चाहिँ प्रशंसा। त्यस्तै अर्को रहेको छ खन्थेइन भनेको छ कन्टेनर, तपाईँले चाहिँ देख्नुभएको छ होला कन्टेनर, यसलाई पनि तपाईँले चाहिँ ख्याल गर्नु होला है, यो मिनिङ पनि चित्रमा सोधिएको हुन्छ। त्यस्तै अर्को रहेको छ थाक्चा भन्छ, थाक्चा भनेको चाहिँ टेबल, थाक्चा भनेको चाहिँ टेबल। त्यस्तै अर्को रहेको छ थुमथुमी भन्छ बेला बेलामा, थुमथुमी भनेको चाहिँ बेला बेलामा। फासोन थोइदा भन्छ, फासोन थोइदा भनेको चाहिँ टुट्नु फुट्नु अथवा ड्यामेज हुनु, कुनै पनि कुराहरू चाहिँ टुट्नु फुट्नु ड्यामेज हुनु फासोन थोइदा है त। त्यस्तै अर्को रहेको छ फाक हादा भन्छ। फाक हादा भनेको चाहिँ चेक जाँच गर्नु, मैले अघि माथि पनि भनिसकेको छु। त्यस्तै अर्को रहेको छ फेङसाङ भन्छ। फेङसाङ भनेको चाहिँ सामान्य, फेङसाङ भनेको चाहिँ सामान्य। त्यस्तै अर्को रहेको छ हुमुल फादा भन्छ। हुमुल फादा भनेको चाहिँ खोपिल्टो पार्नु है, हुमुल फादा भनेको चाहिँ खोपिल्टो पार्नु। यसरी तपाईहरुले चाहिँ यी मिनिङहरूलाई चाहिँ सम्झिनु होला। च्याप्टरको मिनिङ नै रहेका छन् र तपाईहरुलाई चाहिँ एकदमै इम्पोर्टेन्ट EPS TOPIK exam pass गर्नको लागि यस्तो खालको मिनिङहरू चाहिँ धेरै जान्नुपर्ने हुन्छ र मैले यस्तो खालको मिनिङहरू चाहिँ धेरै राखेको छु। यदि हेर्नुभएको छैन भने मेरो च्यानल भिजिट गरेर अवश्य पनि हेर्नुहोला। र आजको भिडियो कस्तो लाग्यो तपाईहरुले चाहिँ कमेन्ट सेक्सनमा आएर कमेन्ट पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अर्को नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुनेछु। खामसा हाम्निदा, धन्यवाद।